त हिजो अस्तिको दिनदेखि नै जोडेको, काम चाहिँ आज गरेको।
आज
सबैको फुलमाला अरे होइन, अनि सबैले फुलमाला लाइन थाल्यो। अनि हर्क साम्पाङले हेर्दाखेरि उसलाई चाहिँ एकदमै भएर अनि त्यहाँदेखि त्यही नानी चेप्पेर उफ्रेछ क्या। त्यो प्रष्ट हो, भिजन छैन नि त।
पुल चौराको तल्लोपट्टि अनि यो चाहिँ बाटो, यही प्यारामिटर, त्यहाँबाट पुलै बनाएर त्यहाँ माथि गएको। यो तल्लो बेन्च भयो, माथि छाना यो खालको बस्छ।
हजुर।
चाहिँ फाइबरको बन्ने हो छाना, यो ट्रान्सपरेन्ट, यो उज्यालो खालको बस्छ।
नमस्कार, धरान अनलाइन मिडियाहरू बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु जेष्ठ नागरिक यो पार्क र आज विशेष गरी यो देखिराख्नु भएको छ मेडिकल हलसँगै अक्टोगन हट र मेडिकल हल अगाडि दाताले ल्याइदिनु भएको यो सुनाखरीसँगै प्लान्टहरू देखाउँदै अगाडि बढे र काम भइरहेको छ। सँगै आज श्रमदाताहरू पनि उपस्थित हुनुहुन्छ र के के काम भइरहेको छ, श्रमदाताहरू के गर्दै हुनुहुन्छ र निर्माण टिम के गर्दै हुनुहुन्छ भनेर म यहाँ माथिबाट नै तपाईँहरूलाई लैजानेछु। र यहाँ देखाउँ, यति राम्रो दाताले ल्याइदिनु भएको छ। यो चाहिँ सुनाखरी अर्किड पनि भन्छन् है, सुनाखरी फुलेको छ। यो हेलमेटमा यति राम्रो हुँदो रहेछ है, तपाईँहरूले पनि हेलमेटहरू फ्याल्नु भएको छ भने चाहिँ यसरी बनाउन सक्नुहुनेछ। यो जोडे अब भने चाहिँ म अगाडि बढ्छु। यो फिस पाउन्ड माछा पोखरी र यहाँ चाहिँ बनाउँदै हुनुहुन्छ माछा पोखरी। माछा पोखरीसँगै एकदमै आकर्षक यो हटहरू तयार हुँदैछ। र यो प्यारामिटर बाटो भने यो चाहिँ मेन बाटो, यो मेन बाटोको लागि चाहिँ दाताहरू पनि आह्वान गरिएको छ र तपाईँहरू यहाँ जोडिनु भएको छैन भने चाहिँ जेष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ जोडिन सक्नुहुनेछ। यो बाटोसँगै शौचालयमा जोडिन सक्नुहुनेछ र अहिले यो बेन्चहरूमा पनि भन्नुभएको छ, बेन्चहरूमा चाहिँ अब अहिलेसम्म नाम टिपाउनु हुने दाताहरूलाई अटाएर बाँकी ठाउँमा चाहिँ अन्य दाताहरू र यहाँ यो लोटस गार्डन नजिकै आकर्षक यो अर्ध चौतारा, सी आकारको चौतारा तयार हुँदैछ। कम्प्लिट को तयारीमा आज मेसिन चलिरहेको छ र के काम हुँदैछ, ढलानको काम म त्यहाँ पनि जोड्नेछु। सँगै श्रमदाताहरू हुनुहुन्छ, श्रमदाताहरूसँग पनि कुराकानी गर्नेछु। अहिले विशेष गरी यो पाइप कोर्ने काम भइरहेको छ। यो धाराबाट वेस्ट भएको पानी चाहिँ माछा पोखरीमा लाउने काम सँगै श्रमदाताहरू चाहिँ यता हुनुहुन्छ, उहाँहरूको काम नै जोड्नेछु। जेष्ठ नागरिक पार्कमा चाहिँ श्रमदाताहरूको यो काम चाहिँ अब घटेको कारणले गर्दा भनौँ न उहाँहरू अलिक कम नै उपस्थित हुनुहुन्छ र आज चाहिँ यहाँ हुनुहुन्छ निर्माण टिमसँगै श्रमदाताहरू।
आउनु नमस्ते।
नमस्कार। ल आइयो है, आइयो। निकै समयपछि श्रमदानमा होइन त, जेष्ठ नागरिक पार्कमा।
हजुर, आजदेखि सुरु गरेको हामीले चार पाँचजनाले।
ए 4-5 जना मात्रै हुनुहुन्छ आज।
हजुर।
आज त जोडीले छोडेर गएर मान्छेहरू आउँदैन भनेको थिएँ बाबु।
अनि।
जोडीले छोडेर गएर
यो चाहिँ कहाँ लैजाँदै हुनुहुन्छ? कहाँ लैजाँदै हुनुहुन्छ यो?
तल।
अब आजदेखि जोडिनु भयो हो फेरि?
आजदेखि हाम्रो जेष्ठ नागरिक जोडिनु त हिजो अस्तिको दिनदेखि नै जोडेको, काम चाहिँ आज गरेको।
आजदेखि।
हजुर।
आज कतिजना उपस्थित हुनुहुन्छ?
आज छौँ मामाहरू 3जना, राजु दाले 4जना, म 5जना, टाढाहरू 6जना।
दिदीबहिनी 2 जना हो?
माथि हुनुहुन्छ होला नि हाम्रो कति हुनुहुन्छ।
ए माथि पनि हुनुहुन्छ, किचनमा पनि हुनुहुन्छ होइन त?
हजुर हजुर, को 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 हुनुहुन्छ? हामी यतै छौँ है।
ल अहिले चाहिँ यसरी यता 2जना दिदीबहिनी हुनुहुन्छ भने यता राजेश दाजु हुनुहुन्छ, दाजुभाइको टिम 3जना हुनुहुन्छ, दिदीबहिनी 2जना हुनुहुन्छ, 5जना भएर आज श्रमदानको लागि जेष्ठ नागरिक पार्कमा जोडिनु भएको छ। र यो के को लागि भन्ने कुरा म अहिले यहाँ राजेश दाईसँग जोड्नेछु। यता तारा दिदी पनि हुनुहुन्छ। यस्तो छ। नमस्कार दाजु, राजेश दाजु, जय नेपाल, जय माटो, जय ढुङ्गा।
जय नेपाल, जय माटो, जय ढुङ्गा पनि
के छ दाजु, के हुँदैछ आज?
गजबको छ।
आज निकै दिनपछि होइन जेष्ठ नागरिक पार्कमा।
चुनावले अल्मल्याएको थियो अनि धेरै दिनपछि आएको, जिउ अलिक अरर अरर हुँदै रहेछ हौ।
हजुर। अलिक यो काम गर्ने बानी।
बानीले अनि अब अलिक तन्किँदैछ अहिले, अब कन्टिन्यू भयो भने फेरि ठिक हुन्छ, त्यस्तो छ है।
हजुर। केही दिनपछि आउँदा कस्तो बनिसकेछ जेष्ठ नागरिक पार्क?
होइन, धेरै धेरै परिवर्तन भइगएछ नि।
हजुर।
हामीले छोड्दाखेरि अर्कै थियो है, अहिले अर्कै भइसकेको छ।
बाटो निकै अगाडि बढ्यो।
बाटो, यो उहरू, यो घरहरू होइन, सबै कुरो अगाडि बढिसकेको छ। दिनदिनै दिनदिनै आकर्षक आकर्षक हुँदैछ।
हजुर।
तपाईँको चाहिँ यहाँ चाहिँ टुरिस्टहरू दिनै दिन भित्रेको भित्रै छन्, बढ्दो छ बढ्दो छ।
हजुर, बढ्दै हुनुहुन्छ होइन त?
अनि त्यसो भएको कारणले गर्दा एकजना त्यो पर्सामा भाइरल हुने बहिनी आएर यहाँ हामीसित गफ गरेर गइन्।
ए अहिले कुराकानी भयो।
भयो। अनि अहिले माथि गएका छन्।
हजुर।
उसलाई चाहिँ के भयो अरे भने एक्साइटेड भयो अरे क्या, सबैको फुलमाला अरे होइन, अनि सबैले फुलमा लाइन फाल्यो अनि हर्क साम्पाङले हेर्दाखेरि उसलाई चाहिँ एकदमै भएर अनि त्यहाँदेखि त्यही नानी चेप्पेर उफ्रेछ क्या।
हजुर।
जे
नानीसँग उफ्रिनु हुने बहिनी।
बहिनी बहिनी यहाँ आएर हामीलाई सबै परिचय दिएर गयो, एकदमै एक्साइटेड भयो म त।
हजुर।
अनि त्यहाँदेखि चिताउँसम्म म हिँडेरै गएँ भन्दै थियो नानीसँगै होइन।
ओहो, नानीसँगै होइन त?
अनि त्यो अब बहिनी अहिले आएको छ, अनि हर्क साम्पाङलाई भेट्ने भन्दाखेरि उँभै गएको छ भन्दा उँभो अब हर्क साम्पाङ त कता अब माथि कता जङ्गलतिर होला, पानी लाउँदै होला होइन।
हजुर। हजुर।
र आएर एकदमै खुसी लाग्यो हामीलाई पनि, त्यो भाइरल भएको नानी यहाँ आएर मै उफ्रिने भनेर भन्यो क्या, आफैले भन्यो।
ओहो, ऊ आफैले होइन त? हजुर।
अनि उसलाई चाहिँ कस्तो लाग्यो अरे भने जस्तै अब सबैले खदामाला बोकेको अरे होइन, आफूसँग छैन नानी छ, अनि फेरि मेयरले चाहिँ एकदम मजाले हेर्नुभयो अरे क्या।
ओ, आफूसँग छैन। हजुर।
अनि उसको पालो त हर्क साम्पाङ जिन्दाबाद भने त भनेको भने भयो अरे क्या, आफै म त त्यस्तो भयो भन्ने हर्षले।
हर्षले।
अनि त्यो कुरा भयो।
हजुर।
अनि उहाँको ठुलो बा हुनुहुँदो रहेछ, ठुलो बाले यहाँ ठुलो बाले चाहिँ नि
हजुर।
हामीलाई सघाउनु भयो, म पनि यस्तो श्रम गर्नु धेरै मनपर्छ, काम गरेको मान्छे भन्नुभयो।
ए, श्रममा पनि जोडिनु भयो।
एकछिन त्यो उहाँको ठुलो बा चाहिँ, अनि उहाँको ठुलो बा छ्यामाहरू लिएर आएको थियो क्या त्यो नानी, त्यो नानी बोक्ने नानी यही हो मेरो नानी भनेर देखायो, नानीसँगै
ओहो। ए, नानी पनि थिए, नानी सहित आउनु भएको।
अनि हामीले पनि यसो हेऱ्यौँ, ल तिमीले चाहिँ राम्रै गऱ्यौ भनेर भन्यौँ। अनि उँभो गएको छ अहिले। उसले चाहिँ
भनेपछि श्रमदानमा जोडिरहँदा होइन, अब त्यो सोच्नै नसोचेको व्यक्तिहरूसँग पनि भेट भयो है।
भेट हुन्छ, भेट हुन्छ, अब चाहिँ नि एकदम भेट हुन्छ। अनि फेरि हामीलाई अब हामी त चिन्नुहुन्न होइन, उहाँहरूले चिन्नुहुन्छ, अनि तपाईँको नानी यो हो, तपाईँ यस्तो भन्नुहुन्छ, खुसी लाग्छ है। श्रमले गर्दाखेरि हामी अब के के भइयो भइयो।
श्रम गर्न नपाउँदा बिरामी।
बिरामी अब भनिहालेँ नि, अब जिउ त अहिले भर्खर भर्खर तन्किँदैछ, खुम्ची गएछ क्या।
अब के छ दाइ, अब यहाँ धरानमा त श्रम गरियो नै गरियो होइन, अब अहिले चर्चाको विषय दार्चुला होइन, दार्चुलामा झोलुङ्गे पुल निर्माणको लागि अब आज अध्ययन होइन टोली अगाडि बढिसक्नु भएको छ।
हजुर दार्चुला। हजुर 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 बढिसक्नु भएको छ।
के छ दाइ, अब जाने सम्भावना कतिको छ?
अब यस्तो हुन्छ त्यो पनि होइन, अब यो तत्काल हाम्रो चाहिँ गइ हुँदैन, उहाँहरूले पहिला अब सबै कुरो त्यहाँको होइन वस्तुगत स्थितिहरू हेरेर कसरी गर्ने के गर्ने हुने नहुने, अब एउटा हल्ला छ हुँदैन भनेको छ होइन।
हो।
तर अब त्यहाँ भन्नु त जसले पनि भन्छन्, जस्तै अब धरानमा विकास गर्ने मान्छे पश्चिमको आयो भने पनि त अलिकति हुँदैन भन्छौँ, तर अब मिलाएर बोल्नुपर्ने भयो भन्दै गोपाल सरले बोलिसक्नु भएको छ। मिलेपछि होइन, अनि त्यहाँ अब कसरी बस्ने के गर्ने कुन तरिकाले जाने भन्ने कुरो उहाँहरूले डिसिजन दिनुहुन्छ, त्यसपछि चाहिँ अनि श्रमदाताहरू जानुपर्छ होला।
हजुर। जाने इच्छा चाहिँ कतिको हो?
अलिअलि अलिअलि छ, साह्रै धेर चाहिँ होइन, अलिअलि छ।
छ है। अब त्यो एरिया ठाउँ हजुर
त्यो बहिनी जस्तै एक्साइटेड चाहिँ छैनौँ, तर त्यस्तै अवस्था आइपरेर पऱ्यो भने चाहिँ जानुपर्छ।
आवश्यक पर्यो होइन भने चाहिँ गइन्छ।
हजुर जानुपर्छ। अब गएपछि 15-16 दिनको लागि जानुपर्छ। तर यस्तो छ, अब अहिले फिक्स नभए पनि कुरो चाहिँ यस्तो छ कि अब एकैचोटि चाहिँ नजाने, पाले पाली धेरैजना एकैचोटि जाँदा अलिक गाह्रै पनि हुन्छ होइन।
है सबैजनाले हो हो, बस्ने खाने होइन भयो।
खाने बस्नेको व्यवस्था गर्नलाई अनि ठिक्क भयो भने चाहिँ काम पनि चल्यो अनि फेरि पालो, त्यस्तो सिस्टम हुनेवाला छ। अब हेरौँ, अब भरिसक मिलोस्, पुल लागोस् होइन। अब हुनु चाहिँ अब त्यहाँ विपक्षी अहिले जस्तै एमाले जितेको छ त्यहाँको सांसद, उसले चाहिँ सिधै चाहिँ नि अर्को साम्पाङले चाहिँ नि गर्नु पाउँदैन, अब यो फेरि भारतको सिमाना भन्दा पनि भारतको जग्गा हो भनेको छ।
हजुर। सीमा। हजुर।
तर त्यो अहिले खास त्यो हर्क साम्पाङ लाने तुइन चाहिँ खास त्यो भारतको सिमाना पर्दैन अरे, त्यो अरूले त्यहाँको स्थानीयहरूले बोलिसक्यो। अनि अब त्यस्तै हो भनेदेखि विपक्षीहरूले बोल्दाखेरि हर्क साम्पाङले भनिसक्यो त 8वटा कि 9वटा छ अरे तुइन होइन।
हो हो।
अब एउटा चाहिँ नि हामीले गर्छौँ भने अरू बनाउँदा हुन्छ भन्ने कुरा भइसकेको छ। अब एक किसिम हुन त जस्तै त्यहाँको जनतालाई पनि होइन, अब एक पक्षलाई चाहिँ खुसी छ किनभने दुःख पाएको छ नि त उनीहरूले होइन।
हो हो।
अर्को पक्ष भनेको जस्तै अब त्यहाँको राजनीतिक दलहरू छ नि त, अब एमालेको सांसदले जितेको छ अरे, अनि त्यो अब गर्दा उनीहरूको पनि नाखै जाला भन्ने एक किसिमको उनीहरूलाई त्रास पनि छ क्या।
हो हो। अरू आएर त्यो ठाउँमा होइन काम गरिदिँदा अब भोलिको दिनमा के भनेर उठ्ने, के भनेर जनता समक्ष जाने?
गर्दा गर्दाखेरि अलिक उनीहरूको पनि त त्यही त भोट माग्ने होइन। अब त्यो भएको कारणले गर्दा अब त्यहाँको चाहिँ स्थानीयहरूले नेताहरूले किन देखेन भन्ने खालको एक किसिमको उता उठि नै हाल्छ होइन।
हो प्रश्न।
त्यसकारण उनीहरूलाई पनि पिर चाहिँ छ, तर भरिसक अब उहाँ त्यत्रो गरिसकेपछि समन्वय गरेर मिलाएर होइन काम चाहिँ गर्नुपर्छ भन्ने मेरो भावना हो।
हो। र अहिले दाताहरू पनि यति धेरै जोडिराख्नु भएको छ है।
दाताहरू त के अब चाहिँ नि राम्रो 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 यस्तो रहेछ कि सबैभन्दा ठुलो कुरो विश्वास हो नि त।
हो।
अब जस्तै हर्क साम्पाङले एक पैसा तलमाथि गरेन, घुस खाएन, कमिसन खाएन होइन। अनि त्यो भएको कारणले गर्दा दातालाई त के हो भने अब उनीहरूले चाहिँ एउटा विश्वासले नै हो। अहिले त त्यहाँ यसो म सुन्छु क्या, विपक्षीहरूले चाहिँ नि हर्क साम्पाङको विरोध गर्छ के गर्छ होइन, त्यसरी विकास हुँदैन।
हजुर।
अब शेरधन राईले नि अस्ति के भन्नु भने त्यस्ता हावा कुरा गरेर हुन्छ, त्यत्रो 50-60 करोडको योजना त्यसो गर्दा हर्क साम्पाङलाई दिए भयो नि भन्ने खालको प्रश्न गर्नुभयो। दिएदेखि त गरिहालिन्छ नि हामी होइन, तर त्यो होइन नि त। त्यो अर्थले त्यो अब त्यो हावा कुरा भन्ने त्यत्रो उता त्यहाँको अब प्रदेश नम्बरको एकको त मुख्यमन्त्री हो नि त शेरधन राईले, खै त आफ्नै गाउँ त उहाँले बनाउनु सक्नु भने अन्त त के बनाउनुहुन्थ्यो।
हो।
त्यस कारण उहाँहरूको त्यो कुरा त्यो राजनीतिमा भिजन छैन क्या। उहाँहरूको भिजन के छ भने जस्तै
यो झोला दाजु दिदीहरूको कसको होला भन्छु क्या म।
एनी how पैसा कमाऊ, जस्तै
यो झोला अलिकति साइड लगाउँछु ल, सिमेन्ट उडाउनु
अब चाहिँ नि त्यो चाहिँ नि
बेन्च बन्ने भयो। जतै जतै त्यतै
उसले त्यो काम गर्थ्यो भनेदेखि त्यत्रो चाहिने होइन, मुख्यमन्त्री चलाउँदाखेरि सबै कुरा होइन आफ्नो एरिया होइन गर्नुपर्ने, अब गरेन।
आफ्नो होइन अधिकार हुँदा। हजुर।
अहिले अनि हर्क साम्पाङले गर्छु भन्दा उनीहरूले त खिसी टिउरी गरिहिँड्यो क्या। तर त्यो चाहिँ के भने उनीहरूको चाहिँ उद्देश्य एनी how पैसा कमाउ। जस्तै एउटा योजना पार्यो होइन, योजना पार्दाखेरि मन्त्रीलाई नि आधी पैसा दिनुपर्छ क्या भाग, त्यसपछि रहेको पैसाले चाहिँ नि जिल्ला आउँछ, जिल्लामादेखि गर्दाखेरि भरे त 1 लाख रुपियाँ बजेट छुट्यो भने 12,500को काम हुन्छ।
भाग।
अनि बिचरा त्यो ठेकदारले पनि किन गाली गर्नु है। अब पहिल्यै बाटो चाहिँ बिराएको छ मन्त्रीले नि खप्प खाइहालेको छ, त्यो फेरि भन्न पाइएन होइन। अनि ठेकदारलाई के गाली गर्नु, त्यसो गर्दा विकास तिन यो तरिकाले विकास हुँदैन भन्ने खालको हिसाबले हर्क साम्पाङले त्यो गर्दाखेरि सबै जलन भयो क्या। साँच्चै भन्नुपर्दा अब हर्क साम्पाङको चाहिँ सिद्धान्त होइन भने त नेपालमा के अरे बजेट पनि त्यत्रो चाहिएन नि त होइन, बजेट पनि त्यत्रो चाहिएन।
है।
अनि जस्तै अब उनीहरूले त स्कुलिङ चाहिँ के छ भने उनीहरूले त्यसो गर्ने अनि बजेटबाट चाहिँ नि आफू पनि कमिसन खाने, त्यो पनि हरायो। सबै कुरो हराएकोले निन्दा हरानम भएका छन् क्या दलको नेताहरूको तनावमा।
है। तनावमा।
अनि त्यस्तो छ। र जे होस् अब अहिले चाहिँ होइन, अब नयाँ पार्टीले अब मैले चाहिँ सोचेको थिएँ धेरै नै सिट जित्ला भनेको, तर एउटा हुइम आयो यो घन्टी छापमा चाहिँ हुइम आएको। त्यो खासै हुइम चाहिँ यो नेपालको मात्रै होइन, विदेशी शक्तिले शुद्ध सहयोग गरेर घन्टीको आएको छ। त्यो कति त अब उनीहरूलाई त्यो जित्छु भन्ने होपै थिएन, त्यसरी भोट आएको र त्यसरी जिताएको हो। तर उहाँहरूले त्यो अब जस्तै बहुमतको सरकार भनौँ न होइन, अब जाने दुई सिट न हो होइन, अपुग भनेको दुई सिट त त्यसै पनि लगिहाल्छ।
हो, अपुग।
बहुमतको सरकार यिनीहरूले 5 वर्ष चलाउन सक्दैन, किनभने बिचमा फन्डा झिकेर पनि यिनीहरूको सरकार ढल्छ देखिन्छ, त्यो प्रष्ट हो।
त्यो देखियो।
भिजन छैन नि त उनीहरूको, योजनै छैन, भिजनै छैन, त्यो त्यत्तिकै आएको हावाको तालमा। अनि त्यो भएर अब त्यो बिचराहरूलाई त्यो माननीय जित्छु भनेर उठ्नेहरू पनि थिएन। अब कसरी गर्ने के गर्ने उनीहरूलाई पत्तै थाहा छैन। अब यो अब अमेरिकाले चाहिँ बालेन शाहलाई प्रधानमन्त्री नबनाइकन सेना नै नजाने भइसकेको छ।
है।
अब फेरि त्यो खास नेपालको चाहिँ संविधान अनुसार हो भने बालेन शाह प्रधानमन्त्री हुनु पाउँदैन, दलको नेताले हुनु पाउनुपर्छ नि त।
हो हो हो, रवि नै हुनुपर्ने होइन त?
तर के गर्ने त्यो होइन, जस्तै अब रवि नै हुनुपर्छ। त्यसको अब अहिलेको नेपालको संविधान त्यसो हो नि, जस्तै दलको नेताले मात्रै प्रधानमन्त्री हुनु पाउने, त्यही भएर हाम्रो केपी ओली दलको नेता भएर चाहिँ प्रधानमन्त्री हुने आश थियो।
थियो।
अब जस्तै गगन थापा दलको नेता भएर चाहिँ ऊ चाहिँ प्रधानमन्त्री हुने आश तिनीहरूको गए।
नेता।
यहाँबाट प्रचण्ड चाहिँ धेरै बाटो क्या, त्यसले दलको नेताबाट चाहिँ अब जितेपछि अब प्रधानमन्त्री हुनु पाउँछु भन्ने आश हो त्यसको पनि, तर प्रचण्डको पनि खैनत छैन, घन्टीले लग्यो होइन, सिट छैन, सिट छैन।
सिट छैन होइन? हजुर।
बरु अब अहिले कसै कसैले विज्ञहरूले चाहिँ यस्तो बोल्नु थाल्यो कि अब हर्क साम्पाङलाई तान्छ होला भन्नु थाल्यो। अब फेरि हर्क साम्पाङलाई ताने, हर्क साम्पाङ सानोतिनो पदमा जाने नि होइन, प्रधानमन्त्री नै चाहिन्छ उहाँलाई कि अब गृहमन्त्री होइन, त्यसकारण त्यो पनि लाँदैन, अरू अरू लान्छ, तर सरकार टिक्दैन।
हो हो
यो के भन्नु नभन्नु, उनीहरूको चाहिँ योजनै छैन, भिजनै छैन, अनि कसरी चाहिँ अब उनीहरूले काम गर्ने त? अब त्यहाँ भोट त आयो एकचोटि,
हो, ठाउँ पनि पायो।
माओवादीले एकचोटि झ्याप्पै सरकार गठन गरेको थियो नि, एक महिने सरकार, त्यो बेला चाहिँ के गर्ने के गर्ने भएर आफ्नै एउटा सानो काण्ड देखाएर आफ्नो सरकार आफै ढालेको थियो, त्यस्तै हुन्छ यहाँ।
हो हो है।
त्यो स्थायी यो आयु छैन, लामो छैन, स्थायित्व पनि छैन।
यसको अब आयु चाहिँ लामो छैन,
अब बालेनलाई प्रधानमन्त्री नबनाए अमेरिकाले नमान्ने, अब जाने यता फेरि रविको टिम गुनासो गर्न थालेको छ, यिनीहरूको यहीँ भित्रभित्रै क्याच्याङ क्याच्याङ हुन थालेको छ क्या, देखा पर्न थालेको छ।
समस्या देखा पर्यो।
ल ल ल हस् हस्।
ल हस्, धन्यवाद दाजु। कुराकानीसँगै निकै धेरै नै कुराहरू आइसकेको छ।
साह्रो साह्रो नलाइदिनु न।
ल यसरी काम धमाधम भइरहेको छ, त्यही भएर हामीले धेरै टाइम लिएनौँ। र एरिया है
यहाँ धेरै भएकोमा चाहिँ तल नजिकै छ।
नजिकै छ, तर थोरै थोरै पनि हुनुहुन्छ तपाईँहरू होइन?
चुडियो दादा, दादा चुडियो। धेरै सक्नु क्या नाम्लो नाम्लो चुडियो?
यो डोरी नाम्लो चुडी है, ल कर्याक कर्याक गर्छ।
छैन, चुडिएको छ त सरेको होला, छैन।
ल यसरी राजेश दाई भारी लगाइदिँदै हुनुहुन्छ भने यता सुनिता नाना।
पहिला पहिला यसरी भारी बोक्नु भएको थियो त, सुन्दा बोक्नु भएको थिएन।
ल देशको लागि चाहिँ श्रमदानमा जोडेपछि चाहिँ अहिले चाहिँ कन्टिन्यू नै देशको लागि यस्तो छ।
दिदीबहिनीहरू घर
ल अहिले यो एरियामा चाहिँ के बन्दैछ भन्दा चाहिँ बेन्च बन्दैछ।
पानी चाहिँ कहाँबाट आउनु? त्यही भित्रदेखि हेर्नु त कत्रो पानी छ। अहिले यता आएको पानी
त्यस्तै हुन्छ कि बेन्च बस्ने भाग चाहिँ पारिपट्टि ट्याक्क।
ए सानो सानो भाग होइन त?
हजुर, अनि त्यो माथि स्ल्याब आइहाल्छ, सजिलै छ, बडो छैन।
सजिलै छ।
काम गर्न सजिलै छैन दाजु।
यो सँगै प्यारामिटर बाटो अगाडि बढ्यो। यहाँ जाउँ यस्तो छ। यहाँ चाहिँ ढुङ्गे धारा तयार हुँदैछ र यो
एन्टिबायोटिकको हो कि दुई खालको तिन खालको हुन्छ।
मैले त अहिलेसम्म नसुनेको क्याप्सुल कि क्याप्लेट
क्याप्सुल बेड तयार हुँदैछ जेष्ठ नागरिक पार्कमा है, पहिलो पटक है।
अब आफ्नै हातले बनाउने भयो। पहिलोपटक यस्तो नामै खालि अङ्ग्रेजी अङ्ग्रेजी खालको परिरहेछ। हामी सानो सानो घर झुप्रा भन्थ्यौँ, यहाँ हट भन्छ।
जेष्ठ नागरिक पार्कमा चाहिँ अङ्ग्रेजी नामको धेरै छन्।
अङ्ग्रेजी नामको पाएको
अब एकदमै नयाँ के बन्दैछ रोहित भाइ, यो क्याप्सुल कि ट्याब्लेट अरे?
खोइ क्याप्सुल होला, मैले बनाउने मान्छे हामीहरू हो, म नभनौँ हामी हो, हामी।
ए यता हामी यस्तो छ है, कसरी तयार हुन्छ अवश्य पनि म जोड्ने नै छु। यता राजेश दाजु र आज चाहिँ निकै लामो समयपछि जेष्ठ नागरिक पार्कमा श्रमदाताहरूसँग पनि जोडियो। निकै दिन भनौँ, लामो समयभन्दा पनि चुनावपछि। र अब के छ दाजु, कन्टिन्यू हुन्छ या के छ?
कन्टिन्यू पनि अलिक नहोला, बिचबिचमा अरू पनि गर्नुपर्छ होला।
हजुर।
2-3 दिन चाहिँ अब कन्टिन्यू नै हुन्छ।
ल हस्, धन्यवाद दाजुसँगै यता श्रमदाता टिम।
ल हस्, धेरै धेरै धन्यवाद तिमीलाई पनि।
र अब भने चाहिँ म तपाईँहरूलाई यहाँ माथि लैजानेछु। अब भने चाहिँ म फेरि यो बाटोसँगै यताको कामहरू देखाउँदै फर्किँदैछु। यता गार्डनमा पनि हुनुहुन्छ, गार्डनिङमा पनि यसरी साफसफाइको काम हुँदैछ। अब चाहिँ भने म अगाडि बढेँ र काम गर्ने टिमहरू हुनुहुन्छ र आजबाट चाहिँ श्रमदाताहरू पनि जोडिनु भएको छ। श्रमदाताहरूको अन्य ठाउँमा काम भएको समयमा अन्य ठाउँमा पनि जानुहुनेछ र अन्य ठाउँ काम नपर्दा चाहिँ यहाँ आउने पनि कुराकानी भइसकेको छ भने। र यो बेम्बो चौतारामा चाहिँ छाना बस्दैछ, छाना यो डिजाइनमा तयार हुँदैछ। थोरै जोडौँ।
हुँदैछ चौतारी।
छाना
हजुर, यो चौतारीको छाना बन्दैछ।
छाना यो चाहिँ कस्तो खाले हो?
हजुर, यो चाहिँ फाइबरको बन्ने हो छाना। यो ट्रान्सपरेन्ट, यो उज्यालो खालको बस्छ यो चाहिँ पानी छेक्नलाई मात्रै हो।
ए पानी छेक्न
हजुर,
कुन कलरको उज्यालो भन्दाखेरि अब सेतो सेतो नि होइन, यो प्रकाशहरू छिर्ने तरिकाले।
सेतो। हजुर, प्रकाश छिर्ने खालको।
र यो फ्रेमहरू देख्दा एकदमै नयाँ डिजाइनमा छ। यतापट्टि पनि लाउनुहुन्छ या यसले नै कभर गर्छ?
यसैले कभर गर्छ। यो बस्नेमा मात्रै कभर गर्ने हो।
ओहो।
यो बाँसपट्टि त अब कभर गर्नु मिलेन। यो बस्ने वरिपरि चाहिँ कभर हुन्छ।
र यो छानाको लागि अहिले तयारी होइन त?
तयारी हुँदैछ। हजुर, धन्यवाद।
ल हस्, धन्यवाद। अहिले भने चाहिँ बेम्बो चौतारामा छानाको काम जोड्दै म उकालो लागेँ र घाम चर्को छ, पानी पर्दा चाहिँ अब शीतलै हुन्छ भने अब घामको पालो आइसकेको छ, जाडो महिना गइसकेको छ र यहाँ चाहिँ घाम आए पनि पानी आए पनि बस्ने एरियाहरू निकै राम्रो राम्रो रहेको कारणले गर्दा जेष्ठ नागरिक पार्कमा यो अघि नै रोहित भाइले भनिसक्नु भएको छ, नयाँ नयाँ संरचनाहरू रहेको छ र यो हेर्नको लागि पनि धेरैभन्दा धेरैजना आउनुहुन्छ भने र थोरै इन्जिनियर दिपेन्द्र मामासँग म कुराकानी गर्नेछु। दिपेन्द्र मामा नमस्कार। मामा
नमस्कार,
के छ मामा, धमाधम?
बसौँ बसौँ।
ल अहिले यहाँ दिपेन्द्र मामा एकदमै व्यस्त। यो के तयार हुँदैछ मामा?
नजिकमा आउनु है। यो चाहिँ ऊ हो, त्यो आराम गर्ने हो कि, तर यो चाहिँ अलिक ठुलो छ।
हजुर, ए यो तल्लो साइड होइन त, यो पुल चौताराको?
त्यहाँदेखि अलिक उता तल्लोपट्टि पुलचौराको तल्लोपट्टि, अनि यो चाहिँ बाटो, यही प्यारामिटर, त्यहाँबाट पुलै बनाएर त्यहाँ माथि जाने।
यो हट चाहिँ भुइँमा टच हुँदैन होइन, माथि नै हुन्छ, यस्तो छ।
माथि हुन्छ।
यो सँगै अहिले बेम्बो चौताराको छाना होइन मामा
बेम्बो चौताराको छाना, ऊ यहाँनिर तल प्यारामिटर बाटो धमाधम बन्दैछ।
बन्दैछ र आज श्रमदाताहरू पनि हुनुहुन्छ।
यो चाहिँ यस्तो कि खुट्टा तल हुन्छ होइन, यो 6वटा 7वटा ठुलो, अनि यो चाहिँ माथि यसरी उठ्छ।
हजुर। यो डिजाइनहरू चाहिँ यो छ नि, यो पुरानो अहिले बनिसकेको त्यही आकारको हुन्छ, तर अलिक ठुलो।
त्यस्तै हो। यो चाहिँ ठुलो, अनि यता तल्लोपट्टि बरन्डा हुन्छ यस्तै खालको, उता खोलापट्टि त्यहाँ बसेर सुती सुती उँधो आउने त हेर्ने, त्यस्तो खालको हुन्छ।
हजुर, हेर्ने। अहिले यसको तयारी अहिले यो
अब मोटामोटी यसको रूपरेखा भएछ।
हजुर
अब यसको लागत खर्च निकाल्दैछु।
लागत कम्प्लिट भइसकेको छैन।
छैन भएको छैन।
अहिले चाहिँ यो बेम्बो चौताराको छाना बस्दैछ, एकदमै नयाँ तरिकाले बस्दैछ, सँगै नयाँ छाना नै अलिक फरक होइन मामा? र यहाँ हामी हेर्दैछौँ बेम्बो चौताराको यो तरिकाले।
यो तल बेन्च भयो, माथि छाना यो खालको बस्छ।
हजुर, ल यो तरिकाले, तर यहाँ फिल्डमा चाहिँ राउन्ड होइन मामा, राउन्ड छ। यहाँ चाहिँ एउटालाई मात्रै तपाईँले
यो चाहिँ साइडबाट हेरेको कि, साइडबाट हेर्दा मात्रै यसको आकार आउँछ।
अहिले धमाधम काम हुँदैछ। मामालाई अलिक यो धपेडी हो मामा,
हजुर हो, त्यसको मुनिको चाहिँ यहाँ छ।
धपेडीले गर्दा अलिक गाह्रो गाह्रो। ए
यसै माथि अहिले छाना लाग्दैछ। यो चाहिँ भुइँको बेन्ची भयो होइन,
बेन्च यो आकारमा छ, छाना पनि यही आकारमा घुमेर रहनेछ।
त्यही आकारमा घुम्छ।
यस्तो छ। यो हेऱ्यो भने चाहिँ अझ त्यो फिल्डमा के बन्दैछ भनेर मजाले थाहा पाइने है मामा। यस्तो छ है।
यो चाहिँ रातिको छानाको साइड एलिभेसन हो।
कहिलेसम्म लगाइसकिन्छ मामा? के छ आज फ्रेम तयार हुँदैछ?
यो लाग्छ होला 2-3 दिन।
र जेष्ठ नागरिक पार्कमा
सकेर हेर्नु मात्रै होइन, बस्नै पाइहाल्ला।
सकेपछि त्यसलाई होइन किन त्यत्तिकै राख्ने, अहिले भिजिटरहरू बढिराख्नु भएको समयमा होइन।
त्यो एकदमै बस्नलाई झन् साह्रो शीतल ठाउँ छ, सबैले मन पराउँछ, त्यतिकै नै गएर बस्छन् भिजिटरहरू।
हो, मेन भनेको यो बाँसले गर्दा पनि भयो।
बाँसले गर्दाखेरि त्यही हो, त्यो त्यही थियो, त्यसलाई संरक्षण मात्रै गरिएको रोपेको होइन।
यो बाँस रोपेको होइन, त्यहीँ थियो होइन मामा? त्यसैले गर्दा पनि अझ आकर्षक भयो। ल हस्, धन्यवाद जानकारीको लागि मामालाई।
हुन्छ ल,
एकदमै स्वास्थ्य पनि अलिक असहज असहज होइन मामा, रुगा मर्गी।
त्यही त अहिले अब यो मौसम बदली हुने समय आयो, त्यसले गर्दाखेरि त्यसको लक्षणहरू अलिअलि।
अहिले भर्खरै दिपेन्द्र मामासँगको कुराकानी र म बाहिर निस्किसकेको छु र जेष्ठ नागरिक पार्कमा दैनिक जस्तो आएर यहाँको जानकारी दिइरहेको छु र विशेष गरी दाताहरूलाई सम्झिनु पर्ने हुन्छ र दाताहरूको साथ सहयोगसँगै श्रमदाताहरू को यो साथ सहयोगले बनिरहेको छ र अहिलेसम्म आइपुग्दा यस्तो छ। आज चाहिँ यति नै जानकारी दिएँ। अन्तिम समयलाई साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूलाई लागेको प्रतिक्रिया राख्न भने नबिर्सिनुहोला। म पनि यो सुन्दर दृश्य देखाउँदै बिदा भएँ। हस्त, नमस्कार।